तिनवटा चुनावसम्म उहाँ लड्नुभयो, तिनवटा चुनावसम्म न उहाँको बारेमा चाहिँ विरोध आयो, न अदालतको कुरा आयो, अचानक यो कुरा आयो। यो पनि अब नेपाली काङ्ग्रेसको चाहिँ महासमिति सदस्य चाहिँ अब अदालतमै गएर चाहिँ यो पैसा तिर्छु भनेर जाएको देखियो, गएपछि चाहिँ त्यहाँ जेलमा हालेको, त्यसपछि फरार भएको भन्ने कुरा आयो। र मैले सम्बन्धित व्यक्तिलाई माननीयलाई सोधेको थिएँ मैले अरुणजीलाई के हो भन्दाखेरि यो चाहिँ यस्तो हुन्छ भन्ने हामीलाई कहिले खबर पनि गरेको थिएन, सूचना पनि गरेको थिएन, यदि गरेको भए कुनै टाँस पनि थिएन, त्यो गरेको भए समयमा टाइममा हामी फुटकार पाउँथ्यौँ, पैसा तिर्थ्यौँ र यो पूर्वाग्रही जस्तो पनि देखिएको छ। अब 10-10 वर्षसम्म चाहिँ धेरै टाढा पनि छैन लम्की र धनगढी भनेको के कारणले भएको हो, यो हाम्रो देशमा सरकार कसरी चलिरहेको छ, न्यायपालिका कसरी चलिरहेको छ, हाम्रो न्यायपालिकासम्म जनताले चाहिँ अहिले हाँसो उडाउने, न्यायपालिकाप्रति मजाक उडाउने कामहरू यस्तै कारणले हुन्छ। त्यसकारण यो जुन कुरा भइरहेको छ यो गलत हो। अब सजाय पाउने कुराहरूमा के छ भने अदालतको कुराहरूमा सजाय पाउनुपर्छ, तर किन पाइएन, यदि वर्षमा किन पर्ख्यो, के कारणले भयो, अहिले चुनाव जितिसकेपछि किन आयो भन्ने कुरा हो। टिकापुरको घटनामा पनि हामी हेरौँ, टिकापुरको घटनामा चाहिँ रेशम चौधरीलाई उठ्नै दिनु थिएन, लड्नै दिनु थिएन, लडिसकेपछि जितिसकेपछि त्यो गर्नुपर्ने। अब उहाँ रवि लामिछानेको कुरामा लड्नै नदिनुपर्ने, नागरिकतै थिएन। अब यो संसारका मान्छेहरू यत्र यो न्यायपालिका कार्यपालिका यो देशमा के हावामै चलेको छ त, अहिले भर्खर थाहा पायो त। त्यसकारण यहाँ षड्यन्त्रहरूभन्दा यो देशमा अरू केही पनि छैन। त्यसकारण षड्यन्त्रको शिकारहरू हामी कोही हुनुहुन्न र हामी पनि सचेत केमा छौँ भने रेशम चौधरी निर्दोष हो, उसलाई चाहिँ छोड्नुपर्छ, त्यसपछि सरकारमा जाने भन्ने कुराहरू हाम्रो मुख्य एजेन्डा हो।
अहिले जान जान फसाइएको, दुईवटा चुनावमा चुपचाप बस्ने, अहिले जान जान फसाइएको हो। त्यसो भए अरुणलाई जान जान फसाइएको हो।
हजुर, जान जान देखियो नि त, जान जान भन्दा त काङ्ग्रेसको महासमिति सदस्य आफै गएको छ उहाँ वीरबहादुर चौधरी भन्ने। यदि वर्षमा नजाने अहिले जानुपर्ने कारण के छ होइन? चिठी आएर उहाँलाई त पक्राउ पुर्जी त आएको होइन, उहाँ आफै जानुपर्छ। उहाँ गइसकेपछि अब नजिर बन्यो, एउटै मुद्दामा चाहिँ एकजनालाई जेल हाल्ने अर्कोलाई किन छोड्ने भन्ने कुरा आउँछ। त्यसकारण यो चाहिँ सुनियोजित छ, यो